In this video we are going to discuss regarding the elbow joint dislocation. So हामी एनाटोमी अफ इल्बो जोइन्ट पढिसकेका छौँ अनि त्यसको स्टेबिलिटी कसले मेन्टेन गर्छ त्यो पनि बुझिसकेका छौँ। तर मेन्टेनमा के हुन्छ, आर्टिकुलेटिङ सर्फेस हुन्छ, क्याप्सुल हुन्छ, कोलेटरल लिगामेन्ट हुन्छ। सो हामी एनाटोमी यसको बारेमा डिस्कस गरिसकेका छौँ अर्को भिडियोमा, जुन पार्ट 1 डिस्कस छ। त्यसपछि अब हामी गइरहेको छौँ के यो डिस्लोकेसनको बारेमा पढ्न। अनि केही लिगामेन्टहरू यहाँ छ। यो जुन चाहिँ हाम्रो रेडियल कोलेटरल लिगामेन्ट भयो, यो चाहिँ एन्टेरियर बेन्ड के भन्छ अल्नर कोलेटरल लिगामेन्टहरू भयो। सो इल्बो जोइन्ट डिस्लोकेसनमा के बुझ्नुपर्छ कि यो डिस्लोकेसन चाहिँ अल्नो ह्युमरल जोइन्टको हुन्छ, मोस्ट कमनली, फेयरली कमन हुन्छ। त्यसपछि हाम्रो के हुन्छ कि more in adult and compare to the children, बढी हाम्रो के हुन्छ अडल्टमा हुन्छ चिल्ड्रेनभन्दा। अनि यसमा टाइप हेऱ्यो भने कस्तो खालको डिस्लोकेसन हुन्छ, पोस्टेरियर हुन्छ 90%, पोस्ट्रोमिडियल, पोस्ट्रोलेटरल अर डाइभर्जेन्ट दुइटै साइडमा हुनसक्छ। यो रेडियल अल्नर डिस्प्लेसमेन्ट जुन छ नि लेटरली अर मिडियली रेस्पेक्टिभली हुन्छ। त्यसपछि it may be associated with the fracture of the medial इपिकोन्डाइलको fracture छ अथवा हेड अफ रेडियसको फ्र्याक्चर छ भने अथवा कोरोनोइड प्रोसेस अफ अल्नाको फ्र्याक्चर छ भने उनीहरूसँग पनि एसोसिएटेड हुनसक्छ। अब पोस्टेरियरमा के हुन्छ कि यो जोइन्ट जुन छ नि हाम्रो यो जोइन्ट भयो, यो जोइन्ट चाहिँ पछाडितिर हाम्रो मजाले डिस्लोकेट हुन्छ। पोस्टेरियर मिडियल पछाडि, पोस्टेरियर र मिडियली डिस्लोकेट हुन्छ, पोस्टेरियर लेटरल डिस्लोकेट हुन्छ। यहाँ हेर्न सकिन्छ posterior dislocation, then this is anterior dislocation. Anterior dislocation त्यति कमन छैन। अब त्यसपछि आउँछ हाम्रो यो lateral, posterior and lateral dislocation. This is the posterior and medial dislocation. This is a divergent. In this there is a lateral dislocation, there is the medial dislocation, both bone are dislocated in both side. अब मेकानिजम अफ इन्जुरी हेऱ्यो भने किन यो डिस्लोकेसन हुन्छ भने फलन आउटस्ट्रेच ह्यान्ड छ भने, इल्बो एक्सटेन्डेड पोजिसनमा यदि मान्छे खसाएको छ भने त्यसमा हाम्रो हुन्छ आउटस्ट्रेसन। त्यसपछि disruption of the capsule or ligament of structure पनि हुनसक्छ। डिस्रप्सन भयो क्याप्सुलको अथवा लिगामेन्टका स्ट्रक्चरहरू खराब भयो भने। त्यसपछि हाम्रो जेनरली पोस्टेरियर सिफ्ट अकर हुन्छ हाम्रो। यसमा मेनली पोस्टेरियर जब आउटस्ट्रेसन हुन्छ भने पछाडितिर धकेलिन्छ अनि पोस्टेरियर सिफ्ट हुन्छ। क्लिनिकल फिचरमा हाम्रो हेऱ्यो भने के छ कि severe pain at the elbow जोइन्टमा हुन्छ। त्यसपछि प्रोमिनेन्ट ट्राइसेप टेन्डन, जसलाई के भन्छ बाउस्ट्रिङ अफ the tricep भनिन्छ, बाउस्ट्रिङिङ अफ the tricep. त्यसपछि प्रोमिनेन्ट ट्राइसेप टेन्डन हुन्छ। त्यसपछि यसमा के हुन्छ reverse three bony point relationship देखिनुपर्छ। के हुन्छ यो बोनी पोइन्ट जुन रिलेसनसिप छ तिनवटा पोइन्ट बोनको त्यो बिग्रिन्छ, रिभर्स भइहाल्छ। त्यसपछि हाम्रो के हुन्छ कि often associated with the medial nerve injury हुनसक्छ अथवा हाम्रो के हुन्छ कि अल्नर नर्भ इन्जुरी हुनसक्छ। अब medial nerve injury most common के हुन्छ, यहाँ यो मिडियल नर्भ माथिबाट गएको हुन्छ अनि डिस्लोकेसन हुँदाखेरि पोस्टेरियर तानिन्छ। त्यसपछि हाम्रो यो अल्नर नर्भ पनि यहाँबाट पछाडिबाट पास भएको हुन्छ, यताबाट हाम्रो रेडियल नर्भ पास भएको हुन्छ। सो हाम्रो मेनली भनेको यसमा मिडियल नर्भ एन्ड अल्नर नर्भको इन्जुरी हुने चान्स हुन्छ। डायग्नोसिस केबाट गरिन्छ? हाम्रो एक्सरेबाट गर्न सकिन्छ। यसमा हेऱ्यो भने के छ कि dislocation of the elbow, however the olecranon comes more and less line in the epicondyle. So medial epicondyle, olecranon and lateral epicondyle भयो। यसमा के हुन्छ कि यो डिस्लोकेसन मजाले पोस्टेरियर यहाँबाट छुटेर पछाडितिर सिफ्ट हुन्छ। सो पोस्टेरियर डिस्लोकेसन हुन्छ। यो एक्सरेमा एल्बो हेर्न सकिन्छ, यहाँ पोस्टेरियर डिस्लोकेसन देखिरहेछ, posterior dislocation. So this is the posterior dislocation, here is the dislocation going on. So यसमा म्यानेजमेन्ट के गर्न सकिन्छ, रिडक्सन तान्न सकिन्छ पहिला त under the anesthesia pulling the forearm while the elbow is slightly flexed हुन्छ। इल्बोलाई स्लाइटली फ्लेक्स गरेर तानिन्छ। त्यसपछि के गरिन्छ कि elbow is the further flexed गरिन्छ वाइल the ओलेक्रानन प्रोसेसमा आएर पुस्ट भइहाल्छ अनि फरवर्ड the थमलाई फरवर्ड थम गरिन्छ। त्यसपछि after the reduction the elbow should be the put while full range of movement, see the where is it is stable or not, and then distal nerve जुन छ नि अल्नर र medial nerve circulation are check again गरिन्छ। के भन्छ रेडियल पल्सहरू हाम्रो चेक गरिन्छ चलिरहेछ कि नै। त्यसपछि मिडियल अल्नर नर्भको कन्टिन्युटी चेक गरिन्छ। यसमा दुईवटा छ, एउटा पार्भिङ्स मेथड छ जसलाई क्विलिङ्स, अनदर के छ हाम्रो मेन्स एन्ड क्विलिङ्स मेथड। सो यसमा पार्भिङ्स मेथडमा के गरिन्छ, पहिला पुल गरिन्छ, त्यसपछि पुल गरेर यसलाई सिफ्ट गरेर फिक्स गरिन्छ। त्यसपछि म्यानिङ्समा के हुन्छ यसलाई यो यसमा फुल हाम्रो आर्मलाई त्यो गरिन्छ। यसमा के हुन्छ कि इल्बो जोइन्टसम्म स्टेबल गरेर अनि त्यसपछि यसलाई के हुन्छ पुल गरिन्छ, पुल गरेर त्यसलाई ओलेक्रानन प्रोसेसमा फिक्स गरिन्छ। रिटेन्सन भनेको के हो, इल्बो यसमा रिटेन्सनमा के पर्छ कि प्लास्टर पेरिस स्ल्याब जुन छ नि एप्लाइड गरिन्छ 3 विकसम्म। त्यसपछि रिहेबिलिटेसनमा के हुन्छ कि उसलाई के गरिन्छ start after 1 week applying the plaster, के हुन्छ इल्बो मुभ गरी आइन्छ अनि त्यसपछि के गरिन्छ उसलाई return spontaneously and the never forced. Elbow move are allowed to the return spontaneously and never forced.
कम्प्लिकेसन हेर्दाखेरि अर्ली कम्प्लिकेसन छ, लेट कम्प्लिकेसन। अर्ली कम्प्लिकेसनमा यदि भास्कुलर इन्जुरी छ भने ब्राकियल आर्टरीको भास्कुलर इन्जुरी हुनसक्छ। नर्भ इन्जुरीमा हेऱ्यो भने मिडियन अल्नर नर्भ हुनसक्छ, हुन्छ। त्यसपछि लेटमा स्टिफनेस हुनसक्छ, मायोसाइटिस ओसिफिकेसन हुनसक्छ अथवा अनरिड्युस्ड हुनसक्छ डिस्लोकेसन। त्यसपछि रिकरेन्ट डिस्लोकेसन अर ओस्टियोआर्थराइटिस हुनसक्छ। This are the regarding the elbow dislocation.